आदरणीय दर्शक महानुभाव नमस्कार, तपाईँहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। समय अवधिभर हामीसँगै रहनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नबिर्सनुहोला। समाचार सबै निकै महत्त्वपूर्ण छन् दर्शकवृन्द, समय अवधिभर हामीसँगै रहनुहोला। आज भदौ 2 गते मंगलबार देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रम आजको समाचारमा। आज दिनभर कहाँ के भए, भारतीय प्रधान सेनापतिले कसलाई भेटवार्ता गरे, यसबारेमा विशेष अपडेट। संसदलाई छलिरहेका प्रधानमन्त्री बालेन शाहलाई सभामुख डीपी अर्यालको रुलिङ, 10 भदौमा उपस्थित भएर जवाब दिन कसिए बालेन शाह। दुर्गा प्रसाई नेतृत्वको अभियानका प्रतिनिधिसँग वार्ता गर्न सरकारले बनायो कार्य समिति। च्यासलको चित्कार र गुन्डुको अहंकार, के ओली अझै मानव हुन्? सांसद खगेन्द्र सुनारले फेरि भने गृह सचिव र आइजिपी तुरुन्तै बर्खास्तको अनिवार्य छ। हिरासतबाट निस्किँदै किशोर श्रेष्ठले भने जङ्गली तन्त्रमाथि सर्वोच्चले ब्रेक लगाएको छ, खुसी लागेको छ। देउवापछि नै विभाजित अन्तत पूर्णबहादुर खड्का र शेखर कोइराला कता लागे? अन्तत हिन्दू राष्ट्रियतर्फ काङ्ग्रेस सभापति गगनकुमार थापा खुल्न तयार भएको खुलासा। बालेनको बेडलक शैलीले ओली, देउबा र प्रचण्डको बढ्दैछ मनोबल। भारतीय सेनापति सेठ बीले आज प्रधानमन्त्री बालेन शाहसँग समेत भेटवार्ता गरे। के के विषयमा भएको कुराकानी? राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेको नकाब उत्रिँदै त्यागका नायक भनिएकै सत्तामा बर्मा लुटको गम्भीर आरोप। दुर्गा प्रसाईको समूहसँग सरकारले के के विषयमा गर्ला त सहमति? के हिन्दू राष्ट्र ल्याउन बाले सरकार सहमत होला? ओलीको नेतृत्व नछाड्ने दृढ अडान, अनुशासनमा नबस्ने भए पार्टी छाड्न चेतावनी। काङ्ग्रेसको भविष्य नेतृत्वको होड कि संस्थापन पुनर्जागरण अभियान। सर्वोच्च अदालतको आदेशले रिहा भएका पत्रकार किशोर श्रेष्ठ विरुद्ध उपसभामुखको जाहेरी, फेरि पक्राउ पर्ने तयारी। मनसुन वायुको प्रभाव 6वटा प्रदेशमा पहाडी भूभागमा भारी वर्षाको सम्भावना, सतर्कता अपनाउन मौसम विभागको आग्रह। सांसद रमेश प्रसाईले भने 100 रुपियाँको सामान किन्दा झ्याम्मै 10 लाखको चिट्टा पर्यो भने बिजोक रमाइलो हुने भयो नि। जनतालाई ग्यास दिन नसक्ने सरकारले मन्त्रीलाई हेलिकप्टर यात्रा गराउने यो कस्तो सुशासन भन्दै काङ्ग्रेसको गम्भीर आपत्ति। सुनिल लम्साल हेलिकप्टर चढेको विषयलाई लिएर संसदमा चल्यो जुहारी। निरन्तर काम गरेकाहरूलाई स्थानीय तह उम्मेद्वारको प्राथमिकतामा पार्ने रवि लामिछानेको निर्णय। र सभामुखको रुलिङपछि हर्क साम्पाङको विश्वास प्रधानमन्त्रीले उता जनताका प्रश्नको जवाब दिनुहुनेछ। ज्वाला सङ्ग्रौलाको अभिव्यक्तिपछि संसदमा हंगामा, विपक्षी बेन्च जुरुक्कै उठ्यो। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। फागुन 21 को प्रतिनिधिसभा निर्वाचनमा अपेक्षित सफलता हासिल गर्न नसकेको उज्यालो नेपाल पार्टीले आगामी स्थानीय तथा प्रदेश सभा निर्वाचनलाई लक्षित गर्दै संगठन विस्तारको तीव्र तयारी बनाएको छ। पार्टीले विशेष गरी बागमती प्रदेशलाई केन्द्रमा राखेर काङ्ग्रेस, एमाले र नेकपालाई चुनौती दिने रणनीति बनाएको छ। उज्यालो नेपाल पार्टीले फागुनको निर्वाचनमा बागमती प्रदेशबाट 1,16,552 समानुपातिक मत पाएको थियो। यही मतलाई आधार बनाएर पार्टीले स्थानीय तहदेखि प्रदेश सभासम्म संगठन विस्तार गरिराखेको जनाएको छ। पार्टीका नेताहरूका अनुसार मकवानपुर, काभ्रे, धादिङ, नुवाकोट, रामेछाप, सिन्धुपाल्चोक, रसुवा र सिन्धुली लगायत जिल्लामा संगठन विस्तार भइराखेको छ। काङ्ग्रेस, एमाले र नेकपाबाट निर्वाचित जनप्रतिनिधि तथा कार्यकर्ता समेत पार्टीमा आउने इच्छा देखाइरहेको दावी गरिएको छ। पार्टीका नेताहरूले रासोपा सरकारमा रहेर जनअपेक्षा पूरा गर्न नसकेको दावी गर्दै त्यसको राजनीतिक लाभ उज्यालो नेपालले लिन सक्ने आकलन गरेका छन्। विद्युत प्राधिकरणको नेतृत्वमा रहँदा लोकप्रिय बनेका कुलमान घिसिङको छविलाई चुनावी आधार बनाउने पार्टीको रणनीति रहेको छ। घिसिङ आफै बागमती प्रदेश अन्तर्गत रामेछापका स्थायी बासिन्दा भएकाले पनि बागमतीलाई प्राथमिकतामा राखिएको नेताहरूले बताएका छन्। पार्टी अध्यक्ष कुलमान घिसिङ स्वयं संगठन विस्तारमा सक्रिय छन्। उज्यालो नेपाल पार्टीले बागमतीमा एक्लै सरकार गठन गर्न सक्ने गरी चुनाव जित्ने समेत दावी गरेको छ। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सोमबार सर्वोच्च अदालतको आदेशबाट रिहाई भएका पत्रकार किशोर श्रेष्ठ विरुद्ध प्रतिनिधि सभाकी उपसभामुख रुबी कुमारी ठाकुरले जाहेरी दिएका छन्। पत्रकार श्रेष्ठ विरुद्ध उपसभामुख ठाकुरले हिजो सोमबार नै जिल्ला प्रहरी परिसर ललितपुरमा जाहेरी दर्ता गराएका हुन्। आवश्यक प्रक्रिया पुरा नभएका कारण कुन कसुरमा जाहेरी दिने भन्ने विषय सार्वजनिक भएको छैन। यद्यपि जनआस्था साप्ताहिकमा आफ्नो मानहानि हुने गरी समाचार प्रकाशन गरेको भन्दै उपसभामुख ठाकुरले सार्वजनिक रूपमा आपत्ति जनाउँदै यसअघि प्रेस काउन्सिल नेपालमा उजुरी समेत दिइसकेको समाचार सार्वजनिक भइसकेका छन्। पत्रकार श्रेष्ठ हिजो रिहा भएका थिए भने जनआस्था साप्ताहिकका सम्पादक प्रकाशक कृष्ण श्रेष्ठ हिजो नै रिहा भएका छन्। 5 दिनदेखि प्रहरी हिरासतमा रहेका श्रेष्ठ सर्वोच्च अदालतको परमादेशपछि रिहा भएका हुन्। न्यायाधीश नहकुल सुवेदी र बालकृष्ण ढकालको इजलासले उनलाई हिरासत मुक्त गर्न आदेश दिएको थियो। सर्वोच्चले हाजिरी जमानी तारिकमा राखेर अनुसन्धान गर्न आदेश दिएर जिल्ला प्रहरी परिसर काठमाडौँको नाममा परमादेश जारी गरेको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने नेकपा एमाले भित्रको आन्तरिक राजनीतिक विवादको तरङ्ग बढिरहेको छ। वामपन्थी बाहुल्य जनमतदेखि सङ्कटमा आइपुग्दासम्मको स्थितिलाई नेताहरूले अनेक लेपन त लगाइरहेका छन्, तर नेतृत्वको हानथाप भने बढिराखेको छ। यस्तोमा एमाले भित्र चलिरहेको पुनर्गठनको प्रयासमा अध्यक्ष केपी शर्मा ओली निर्मम रूपमा प्रेस हुन थालेका छन्। केपी शर्मा ओली 2072 सालदेखि जेनजी आन्दोलन अघिसम्म 4 पटक प्रधानमन्त्री बने। ओलीको पहिलो कार्यकाल 9 महिनाको थियो। 2072 असोज 25 गतेदेखि 2073 साउन 19 गतेसम्म उनी पहिलो पटक प्रधानमन्त्री बने। त्यसपछि ओली शक्तिशाली सरकारको नेतृत्व गर्ने गरी 2074 पुस 3 गते प्रधानमन्त्रीमा नियुक्ति भए। आन्तरिक विवादका कारण उनले 2078 वैशाख 30 गते पद गुमाए। संसद विघटनकै बीच ओली 30 गते नै ठूलो दलको नेताको हैसियतमा प्रधानमन्त्री नियुक्ति भए, तर असार 29 गते अदालतको आदेशमा उनी पदमुक्त भए। यसरी 3 कार्यकाल बिताएका ओलीले फेरि तत्कालीन माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्रीबाट हटाएर काङ्ग्रेससँग गठबन्धन गर्दै 2081 असार 31 गते प्रधानमन्त्री नियुक्ति भए। जेनजी आन्दोलनका कारण 2082 भदौ 26 गते राजीनामा दिएर बाहिरिन बाध्य बने। यी सबै घटनाको फेरिस्त ओलीको सत्ता नेतृत्वका निम्ति मात्रै भने होइन, एमाले भित्र ओली विरुद्धको जनमत सिर्जना गर्न महासचिव शङ्कर पोखरेलले कसरी प्रहार गरेका छन् भन्ने दर्शाउनु हो। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले सामाजिक सञ्जालमा लामो सन्देश लेख्दै मनमोहनको 9 महिने अल्पमतको सरकार र ओलीको पहिलो कार्यकाल अर्थात् 2072 सालको सरकार बाहेक वामपन्थी सरकारको नेतृत्व जनमत बढाउने काम गर्न नसकेको ठाडो चुनौती दिनु। किन शङ्कर पोखरेलले यस्तो चुनौती दिए, यसको दृष्टान्त समेत रोचक छ। अहिले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली झापा इलामबाट सक्रियता बढाउँदैछन्। ओलीले इलाममा नेता कार्यकर्तालाई सम्बोधन गर्दै अध्यक्ष हटाउने गफ पार्टी कार्यालयको क्यान्टिनमा गर्ने, अनुशासनमा नबस्नेहरूलाई कारवाही गर्छु भनेका छन्। ओलीले आफ्ना विरुद्ध उत्रिएकालाई कारवाहीको चेतावनी दिएको सन्दर्भमा शङ्कर पोखरेलले प्रत्युत्तरका निम्ति सामाजिक सञ्जालमा लामो सन्देश लेखेर ओलीलाई काउन्टर दिएका हुन्। अब शङ्कर पोखरेलले के लेखेका छन् त? नेपालका कम्युनिस्टहरू सङ्घर्ष र विद्रोहमा सफल भए पनि राज्य सत्ता सञ्चालनमा भने आम रूपमा कमजोर देखिए, आखिर किन शीर्षक दिएर शङ्कर पोखरेलले ओलीलाई काउन्टर दिएका छन्। उनले भनेका छन्, अर्थ राजनीतिको विषय उपेक्षित बन्न पुग्यो, सरकारमा हुँदा शक्ति क्षयीकरण भयो, देशभक्ति, पूर्वाधार विकास र सामाजिक सुरक्षामा पर्याप्त काम भए पनि जनसमर्थन बढ्नुको साटो घट्यो। 2051 सालको मनमोहन र 2072मा केपी ओलीको सरकार बाहेक कुनै पनि वामपन्थी सरकारले जनमत बढाउन सकेन। 2082को निर्वाचनको धक्काले सोच्ने पर्ने बाध्यता सिर्जना गरेको छ। यसरी बुदागत रूपमा कमजोरी केलाएका शङ्कर पोखरेलले ओलीलाई अझ अगाडि बढेर चुनौती दिन थालेका छन्। उनले लेखेकी कुरालाई अझै हेरौँ जस्ताको त्यस्तै। यस्तो अवस्थामा कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार हुँदा आधारभूत वर्ग र समुदायका जनता नै कम्युनिस्ट पार्टीसँग किन टाढिए, किन नेता र कार्यकर्तामा सामाजिक परिवर्तनप्रतिको हुटुटी शिथिल भयो भन्ने कुराको पनि निर्मम समीक्षा नगरी कम्युनिस्ट आन्दोलनको पुनर्जागरण सम्भव छैन। थप लेखेका छन्, हरेक समस्याका पछाडि कुनै न कुनै कारण हुन्छ र त्यसको समाधान पनि त्यसमै निहित हुन्छ। पार्टी पुनर्गठनका निम्ति रामबहादुर थापा बादलको नेतृत्वमा समिति गठन भएको छ। समितिमा महासचिव शङ्कर पोखरेल पनि सदस्य छन्। यो समितिले सुझावका निम्ति विभिन्न प्रदेशमै पुगेर तथ्य लिएको छ। यी कार्यक्रमको सिलसिलामा विष्णु पौडेल सुर्खेतबाट पक्राउ परे। यसरी सङ्कलित सुझाव अनुसार शङ्कर पोखरेलले प्रतिवेदन लेखेर ओलीलाई बुझाइसकेका छन्। ओलीले आफूलाई नेतृत्वबाट हट्नुपर्ने सुझाव आएको भन्दै तयार पारिएको प्रतिवेदनलाई थन्काइदिएका छन्। यतिमै नरोकिएका ओलीले संयोजक रामबहादुर थापा बादललाई पुनर्लेखन गर्न निर्देशन दिएको बताइन्छ। यता ओलीले केन्द्रीय समितिमा गएर फेस गर्ने गरी समेत तयारी गरिराखेका छन्। तर ओलीले कडा रूपमा पेश हुन थालेपछि ओलीको पहिलो कार्यकाल बाहेकका सरकारका नेतृत्व काम लाग्ने भएनन् भन्ने निष्कर्ष शङ्कर पोखरेलले सार्वजनिक गरेका छन्। यति मात्रै नभई शङ्करले निर्मम समीक्षाको माग समेत गरे। नेकपा एमालेको विधान त आफू चुनिएको र हटाउने पनि विधि हुने ओलीको जिकिर छ। लज्जापूर्वक आफूमाथि षड्यन्त्र भएको ठानेका ओलीले सचिवालयमा विष्णु पौडेल शङ्कर पोखरेलले क्याम्पेन नै चलाएको बुझेका छन्। यति मात्र नभई अलोकप्रिय हुँदाहुँदै पनि ओलीले शङ्करलाई महासचिव निर्वाचित गराएको विषय समेत स्मरण गर्दै नेताहरूसँग गुनासो गर्ने बताइन्छ। यस्तो स्थितिमा ओलीले पुनर्गठनलाई पन्छाउने र आफूलाई नेतृत्वमा स्थापित गराउने प्रयासलाई भने जोड दिइराखेका छन्। यसकारण पनि नेकपा एमालेको आन्तरिक राजनीतिक थप रोचक बन्ने देखिन्छ। ओलीले एकता मार्फत भए पनि आफूलाई अध्यक्षमा टिकाउने र केही शीर्ष नेताहरूलाई देखाएकै लागि भए पनि कारवाही गर्न सक्ने सम्भावना देखिन्छ। तर नेताहरूको यसलाई लिएर कसरी अगाडि बढ्ने भन्ने चासो भने व्यापक रूपमा बढ्न थालेको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सरकारले आन्दोलनरत राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानका प्रतिनिधिसँग संवाद तथा वार्ताका लागि आधिकारिक वार्ता टोली गठन गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले प्रधानमन्त्री कार्यालयका सहसचिव लीलाधर सुवेदीको संयोजकत्वमा 4 सदस्यीय वार्ता टोली गठन गरेको हो। गठित टोलीका सदस्यहरूमा गृह मन्त्रालयका सहसचिव आनन्द काफ्ले, अर्थ मन्त्रालयका सहसचिव महेश आचार्य र भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयका सहसचिव डिलाराम पन्थी रहेका छन्। यसअघि सोमबार दिनभर जिल्ला प्रशासन कार्यालय ललितपुरका प्रमुख जिल्ला अधिकारी नरहरि घिमिरेको कार्यकक्षमा महाअभियानका प्रतिनिधि र सरकारी प्रतिनिधिहरूबीच गम्भीर तथा विस्तृत छलफल भएको थियो। सोही छलफलका क्रममा महाअभियानको माग अनुसार सरकारको तर्फबाट औपचारिक रूपमा वार्ता टोली गठन गरी आन्दोलनरत पक्षलाई वार्तामा आउन आह्वान गर्ने सहमति जुटाइएको थियो। सरकारले वार्ताका लागि गरेको यो